घन्टौंसम्म पानी परिरहेका बेला गत शनिबार बिहान ललितपुरको नक्खु खोला किनाराको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। त्यसमा उर्लिएको भेलको बीचमा रहेको जस्तापाताको टहरोको छानामा चढेर चारजना व्यक्ति उद्धारको लागि पर्खिरहेका देखिन्थे। त्यहाँ रौतहट स्थायी घर भई सोही क्षेत्रमा ग्रिल व्यवसाय गर्ने राजु शाह र उनका दुई छोरीहरू पनि थिए। केही समयपछि शाह र उनकी जेठी छोरीको उद्धार गरिए पनि उनकी 5 वर्षीय कान्छी छोरी अझै बेपत्ता छिन्। शाह अझै पनि छोरी भेटिने आशमा छन्। उनी नक्खु खोलाको किनारमा गएर छोरीलाई खोजेर बस्छन्। उनलाई लाग्छ छोरी बुबा भन्दै फर्किएर आउँछिन्। छोरीको आवाज कानमा गुन्जिरहने राजु बताउँछन्। दुईवटा छोरी रहेकामा दुई छोरी आफ्ना दुई हातमा सुत्ने गरेको उनी सम्झिन्छन्। जेठी छोरीलाई बहिनी कहाँ गइन् भन्ने अझै थाहा छैन। उनी सधैँ बुबा राजुलाई बहिनी कहाँ गइन् भनेर सोधिरहन्छन्। राजु अङ्कलसँग गएकी छिन् भन्दै टार्छन्। छोरीलाई खोलाले बगाउनु अघिल्लो दिन छोरीले उनलाई दुनोट ल्याइदिनु है भनेकी थिइन्, तर त्यो दिन राजुले दुनोट लैजान पाएनन्। अहिले राजु भक्कानिँदै भन्छन्, म आइदिए छोरीलाई सबै कुरा ल्याइदिन्छु, सबै कुरा पुरा गरिदिन्छु, सबै कुरा छोडेर खुसी पार्दथेँ।